तपाईँले चाहिँ ऋतु बस्नेतलाई हात लाउँदाखेरि तपाईँ आफूलाई आफूलाई के मान ठान्नुहुन्छ?
पुगेको छैन त्यो, होइन? त्यसलाई कुटै अझै पुगेको छैन त्यसलाई।
भनेपछि अझै पनि तयारीमा हुनुहुन्छ कुटपिट गर्नको लागि?
अब के भन्नुभएको छ?
अझै तयारीमा हुनुहुन्छ उहाँलाई कुट्नको लागि, ऋतु बस्नेतलाई कुट्नलाई?
अब अझै उसलाई अझै पुगेको छैन। कसलाई के के को दर्शकले के भन्यो भन्ने प्रति भन्दा पनि त्यो मान्छेले दिएको पीडाहरू मैले सहेको छु, त्यो मान्छेले गरेको त्यो सामाजिक।
नमस्कार, म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई बन्द दबाउनुहोस्। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले अगाडि हाइलाइट त्यसै गरी टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। केही दिन अगाडि मात्रै सामाजिक अभियन्ता तथा समाजसेवी, उहाँले धेरै समाजसेवी काम गर्नुभएको छ, सामाजिकका कामहरू गर्नुभएको छ। शर्मिला उइबाले चाहिँ ऋतु बस्नेतलाई हातपात लगाउनु भएको थियो अथवा गर्नुभएको थियो भनौँ न। यतिखेर भने उहाँलाई म सम्पर्क गर्दैछु। दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग सामाजिक अभियन्ता तथा समाजसेवी शर्मिला उइबा टेलिफोन लाइनमा जोडिनु भएको छ। केही दिन अगाडि मात्रै उहाँले चाहिँ ऋतु बस्नेतलाई हातपात गर्नुभएको थियो। शर्मिलाजी, तपाईँलाई स्वागत छ।
नमस्ते सर।
जस्तो तपाईँले चाहिँ ऋतु बस्नेतलाई हात लाउनु भयो, किन लाउनु भयो सिस्टर?
उहाँले चाहिँ त्यो मिडियामा आएर चाहिँ, त्यो बहिनीले चाहिँ मिडियामा आएर जे पाए त्यो बोल्ने अर्काको बारेमा, होइन? अब त्यो के अरे उसमा त्यो के अरे सामाजिक सञ्जालमा आएर जे पनि बोल्ने अनि उ गर्ने गरेर भएको थियो। लास्टमा आएर चाहिँ उसले चाहिँ अब म माफी माग्छु दिदी, मैले गल्ती गरेँ, मैले अरूको कुरा सुनेर तपाईँलाई नराम्रो गरेँ, दिदी यस्तो गर्छु म भनेर भनेको थियो उसले मलाई। अनि उसले बारम्बार एकदमै के एकदमै एकदमै अराजक फैलायो, एकदमै के कहिले दाजुबहिनी भनेको छ, कहिले खुट्टातिर चुम्मा चुम्मिङ गरेको छ त्यो नेपाली बुढोसँग, घरिका के गरेको छ, घरिका के गरेको छ। अब हिजो आएर सामाजिक सञ्जालमा रुँदै आएर, रोएको पनि छैन उसले, फेरि पत्रकार भाइहरूले जबरजस्ती, मिडियाहरूले जबरजस्ती बोलाएर चाहिँ उसलाई त्यो भिस लगाएर चाहिँ रु भनेर चाहिँ रुवाएको रहेछ कि त्यहाँ हिजो इन्टरभ्यूमा पनि।
ए, भिस दण्ड लगाउनु भएछ।
मैले त्यो सबै इन्टरभ्यू पनि मैले हेरेँ, त्यसलाई अझै पुगेको छैन त्यो, होइन? त्यसलाई कुटै अझै पुगेको छैन त्यसलाई।
भनेपछि अझै पनि तयारीमा हुनुहुन्छ कुटपिट गर्नको लागि?
अब के भन्नुभएको छ?
अझै तयारीमा हुनुहुन्छ उहाँलाई कुट्नको लागि, ऋतु बस्नेतलाई कुट्नलाई?
अब अझै उसलाई अझै पुगेको छैन। कसलाई के के को दर्शकले के भन्यो भन्ने प्रति भन्दा पनि त्यो मान्छेले दिएको पीडाहरू मैले सहेको छु, त्यो मान्छेले गरेको त्यो सामाजिक सञ्जालको बेइज्जतहरू मैले सहेको छु। उसले कतिसम्म ब्लेम लगाएको छ, उसले कतिसम्म उसले नराम्रो गरेको छ भन्ने सायद त्यो दर्शकहरूले बुझेको पनि छ, होइन? मलाई को दर्शकले के भन्छ, कसले के भन्छ भन्ने पनि मलाई फरक पनि पर्दैन। म आफ्नै उसमा हिँडेको मान्छे हो। ऊ बारम्बार मिडियामा आएर यस्तो उस्तो, म त पत्रकारहरू देखेर पनि दङ्ग पर्छ कि एउटा होइन, एउटा सामाजिक काम गरेर हिँड्ने मान्छेहरू, एउटा देशको लागि लडेर हिँड्ने मान्छेहरूको विषयमा बोल्न लाउने पत्रकार मित्रहरू, मैले अहिलेसम्म पत्रकारहरूको मैले नराम्रो केही गरेको पनि छैन भाइ, होइन? अब बारम्बार बारम्बार यो टर्चर भएपछि चाहिँ मैले कुट्या हो, अझ पनि पुगेको छैन। अबको पालिमा चाहिँ त्यसको अब के कुन हालत बनाएर कुन तरिकाले चौकीमा जान्छु त्यो मलाई मात्रै थाहा छ कि। अब चुप चाहिँ बस्दैन, चुप बस्दैन, चुप बस्दैन, चुप चाहिँ बस्दैन।
अनि उसलाई तपाईँले उसलाई
यस नेपाल प्रहरीलाई पनि म अझ के भन्छु भने यस्ता महिलाको कुनै पनि मुद्दा दर्ता गरेछ भने अगाडि यसलाई राम धुलाई गरिन्छ, फेरि चौकी गएर बसिन्छ। म प्रहरीहरूलाई त्यही भन्छु, प्रहरीहरूलाई पनि थाहा छ उसले कतिसम्म गरेको थियो, उसले कतिसम्मको ब्लेम लगाएको थियो शर्मिला वाइबालाई भनेर चाहिँ प्रहरीहरूले पनि बुझेको छ कि। यिनीहरूले त मलाई फसाउनको लागि काहीँ पनि बाँकी छोडेको छैन, काहीँ पनि, काहीँ पनि। मेरो घरमा एउटा पीडित भनेर मेरो घरमा आएर बसेर, होइन, मेरो घरमा खाएर जुन थालमा खाने त्यही थालमा हग्ने भनेको यो कतिसम्मको खालको महिला हो। अनि यसलाई नकुटे के गर्ने, यसलाई पूजा गर्नेलाई के गर्ने त भन्छ? चाहे दर्शकले राम्रो भनोस् चाहे नराम्रो भनोस्, त्यो मैले बोलिएको
जस्तो
होइन। मलाई त्यो उसँग नाम जोडेर ए अन्त यो मेरो लास्ट त्यो मान्छेहरूलाई चाहिँ म सिधै कुरा के भन्छु भने जिन्दगीमा मान्छेलाई राम्रो गर्नु छ भने राम्रो हिसाबले गर्नु होला मिडियाकर्मीहरू भएर, नत्र भए यो ताइन तुइको आइमेहरू मिडियामा ल्याएर अलिकति हुन्छ नि, मिडियाको धरी पनि बेइज्जत भइसक्यो कि पत्रकारहरूको पनि इज्जत छैन भनेपछि अहिले मिडिया अहिले हेर्नु त कमेन्टभरि कति गाली आउँछ, त्यस्ताको इन्टरभ्यू लिएर हाल्ने, त्यस्ता नेपाली ब्रोको हाल्ने, त्यस्तो नेपाली ब्रोले के गरेको थियो भनेर भन्ने कतिसम्मको छ। ऋतुलाई कुटेर मलाई धेरैले राम्रो भनेको छ। मैले भनेँ नि त्यसलाई जे गर्नु मन छ गर, केही फरक पर्दैन मलाई, होइन, केही फरक पर्दैन। त्यो रुँदै त्यो भिस लाउँदै रुँदै हिँड्ने आइमीहरूको पन्दा गर्नु मसँग त्यो मेरो लास्ट इन्टरभ्यू हो। अब आइनको विषयबाट त्यसलाई कुटेर म सिधा म आफू जान्छु चौकीमा गएर बस्छु। त्यसलाई मैले केही धम्की दिएको छैन।
ठिक।
त्यहाँनिर कुनै त्यो सबै मलाई सिकाएको थियो दिदी, म यस्तो भयो दिदी, म तपाईँलाई माफी माग्छु भने। अनि एउटा कुराको उसले मलाई जवाब दिन नसकेपछि मैले उसलाई के आउँछ है।
ठिक छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त मलाई के भन्नु, म दर्शकहरूलाई चाहिँ म के भन्नु, हामी एउटा पब्लिक आएको मान्छेहरू होइन, पब्लिकमै कुराहरू धेरै आउँछ, उठ्छ, शर्मिलाले जहाँ पनि जान्छ, हात हाल्छ, जहाँ पनि जान्छ, पिट्छ भन्छ नि। म पनि एउटा मान्छे हो होइन, मान्छेबाट गल्ती हुन्छ होला, तर मैले त्यसरी उसलाई सुरु गरेर पिटेको पनि होइन। र यो कुरा अब त्यो ऋतुलाई मैले आफ्नै घरमा पालेको थियो, कुकुरले पाल्यो भने आफूले टोक्छ भन्ने थाहा त थियो, तर उसले यसरी टोकेको होइन, यति नभएको कुरा गरेर ठिक छ। अब उसलाई के गर्नु मन छ गर्नु, अरू को कसले उचालेर उसलाई मुद्दा हाल्न लाउँछ, यो भनेर त्यो भनेर केही फरक पर्दैन। त्यो एउटा रोडमा हिँडेको एउटा नाथे आइमाईले मुद्दा हालेर मलाई केही पनि फरक पर्दैन है। त्यो भन्छु म चाहिँ सिधा कुरा।
हस्, धन्यवाद शर्मिलाजी।